बाबु
हजुर भन्नु।
सन्चै हो? नाम के हो?
मिलन।
के हो रे?
मिलन।
मिलन हो। उहाँको शब्द चाहिँ केही लरबरेर बोल्नुहुन्छ र बुझ्न पनि लास्टै कठिन हुन्छ। सबैलाई नमस्कार। म चाहिँ अहिले दैलेख जिल्ला गुराँस गाउँपालिका 4 गुराँसीमा छु र उहाँहरू चाहिँ हाल अहिले गुराँसीमा हुनुहुन्छ र उहाँहरूको घर चाहिँ सुर्खेत जिल्ला बराताल 9 गोराखेमा हो। र बाबुको यो शारीरिक अवस्था अनि मानसिक अवस्थाले साँच्चै एउटा आमालाई पीडित बनाएको छ अनि पीडित यी बाबु र उहाँसँग म केही प्रश्नहरू सोध्नेछु। नमस्कार आन्टी,
नमस्कार।
बाबुको यो अवस्था कसरी भयो?
यो जन्मिने बेलै गाडीबाट खसेको,
कसरी खसेको?
जन्मिने बेलै खसेको गाडीबाट।
हजुर, तपाईँ गाडीमा चढ्दै हुनुहुन्थ्यो त्यहाँदेखि?
जन्मिने बेलै जन्माउन हस्पिटलमा लगेको खिचेछ, तालु खिचेछ।
हजुर
अनि त्यो फुटु फुटु खेल्ने बेला थाहा भयो, पहिला थाहा भएन।
हजुर
थाहा भयो अनि पछि औषधि गर्यो, छेटी हस्पिटलमा कता कता लग्यो,
हजुर। तपाईँ चाहिँ जो सुत्केरी हुने बेलामा तपाईँ हस्पिटल जाँदै हुनुहुन्थ्यो, त्यतिखेर चाहिँ खसेर तालु कुचियो।
चियो त्यसको तालु खिचेछ। पछि 6 महिना 4-3 महिनापछि थाहा भयो।
हजुर,
डाक्टरले पछि तालु खिचिएको भनेर अनि पानी जमेछ भने यसको टाउकोमा।
टाउकोमा पानी जमेछ भन्यो। त्यहाँदेखि केही उपचारहरू गर्नुभयो हजुरहरूले?
गर्ने गरेको अरे, गर्नु त खासै भएन, रेगुलर भएन यसको, भएन।
हजुरलाई
कोही आर्थिक कमजोर भयो, के के भयो, पैसा पानीको पनि त्यस्तै भयो।
हजुर उपचार गर्ने प्रयास त गर्नुभयो, तर आर्थिक कमजोर भएकै कारण तपाईँहरू
बाउ पनि कता कता गतिलो भएन, बिहा गर्दा हिँड्दै गर्ने भयो, कता कहिले कता जाने कहिले कता।
बाउ चाहिँ कहाँ हुनुहुन्छ
बाउ अर्को बिहा गरेर बसेछ,
अहिले? तपाईँले यस्तो
12-15 वर्ष भयो,
12-15 वर्ष भइसक्यो। बाबु बिरामी भएको चाहिँ कति वर्ष?
15 वर्ष भयो हामीले छोडिदिएको।
हजुरलाई छोरीको 15 वर्ष भइसक्यो। न त बाबाको साथ छ अनि आमा यस्तो अवस्थामा हुनुहुन्छ। आर्थिक कमजोर भएकै कारण बाबुको यस्तो अवस्था आयो। जन्मन बित्तिकै गाडीबाट खसेर तालु किचियो अनि तालु किचिएसके पछाडि पानी जम्न पुग्यो अनि यस्तो अवस्था आयो। अनि न त बोल्न सकिन्छ न त राम्रोसँग हिँड्न नै। अनि यो अवस्था हेर्नुहोस् त। हजुरले यस्तो अवस्थाहरू अनि चुनौतीहरू।